जर्मनीसँग 24 वर्षपछि पाराग्वेले लियो बदला। 4 पटकको विश्वविजेता राउन्ड अफ 32बाटै खेल बाहिर। विश्वकपको दावेदार मानिएको नेदरल्यान्ड्स पनि आउट। स्टपेज टाइममा गतिलो डिफेन्स गर्न नसक्दा ब्राजिलसँग चुक्यो जापान।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
FIFA विश्वकपमा नकआउट चरणको खेल सुरु भएसँगै रोमाञ्चकता झन बढ्दै गएको छ। हस्ती भनिएका र विश्वको दावेदार भनिएका टोली नै राउन्ड अफ 32बाट माथि जान सकेनन्। कसैले अन्तिम मिनेटमा सपना जोगाए, कसैले पेनाल्टी सुटआउटमा इतिहास रचे त कसैले विश्व विजेता बन्ने सपना त्यहीँ समाप्त गरे। फिफा विश्वकप 2026को राउन्ड अफ 32ले फुटबल समर्थकलाई एकै दिन आँसु, उत्साह, तनाव र रोमाञ्चकका सबै रङ्ग देखायो। जस्तै 4 पटकको विश्वकप विजेता जर्मनी 24 वर्षपछि बदला लिँदै पाराग्वेले 4 पटकको च्याम्पियन जर्मनीलाई फिफा विश्वकप 2026को अन्तिम 32मा पराजित गर्यो। अमेरिकाको बोस्टनमा भएको हारसँगै जर्मनी घर फर्कियो। पाराग्वेसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि पाँचौं पटक उपाधि जित्ने जर्मनीको सपना पूरा हुन सकेन। निर्धारित समयको खेल 1-1 को बराबरीमा सम्पन्न भएको थियो। अतिरिक्त 30 मिनेटको खेलमा समेत कुनै गोल नभएपछि खेलको नतिजा पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टीमा पाराग्वे 4-3ले विजयी भयो। पाराग्वेका लागि जोसे क्यानालेले निर्णायक पेनाल्टी गोल गरेका थिए। यो सँगै जर्मनी विरुद्ध पाराग्वेले 24 वर्षपछि बदला लिएको छ। सन् 2004मा जर्मनीले जापान र दक्षिण कोरियामा भएको विश्वकपमा पाराग्वेलाई पेनाल्टी सुटआउटमै हराएको थियो। यस्तै जर्मनी पहिलो पटक फिफा विश्वकपमा पेनाल्टीमा पराजित भएको हो। यसअघि लगातार 4 पटक जर्मनीले पेनाल्टीमा खेल जितेको हो। जर्मनीले सन् 1982मा फ्रान्स, 1986मा मेक्सिको, 1990मा इङ्ल्यान्ड र सन् 2006मा अर्जेन्टिनालाई पेनाल्टी सुटआउटमा पराजित गरेर अगाडि बढेको थियो। यो सँगै जर्मनीका गोलकिपर म्यानुअल नेउरले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। सन् 2014को विश्वकपपछि पहिलो पटक नकआउटमा स्थान बनाएको जर्मनी नकआउटको पहिलो खेलमै पराजित भएको हो। विश्वकपका सफल टोली दुई पटकको उरुग्वेपछि जर्मनी पनि उपाधिबाट बाहिरिएका छन्। यता पाराग्वे भने सन् 2014देखि सन् 2022सम्म विश्वकपमा छनौट नै हुन सकेको थिएन। यसपटक भने अन्तिम 16मा स्थान बनाउन सफल भयो। पाराग्वे तेस्रो पटक अन्तिम 16मा प्रवेश गरेको हो। अब पाराग्वेले फ्रान्स र स्विडेन बीचको विजेतासँग क्वार्टर फाइनल प्रवेशको लागि खेल्नुपर्नेछ। पाराग्वेको जितमा गोलकिपर ओर्लान्डो लिग नायक बने। उनले कावाई हावार्ट र निक वाल्टमेडको पेनाल्टी बचाएका थिए। पेनाल्टीमा पाराग्वेलाई जिताउन माउरिसियो, गोस्ताभो गोमेज, माथियस गालार्जा र जोस कालानेले पेनाल्टी सुटआउटमा गोल गरेका थिए। जर्मनीका लागि कप्तान जोसुआ किम्मिच, जमाल मुसिएला र नादिएम अमेरिकाले मात्रै गोल गरे। यस्तै जोनाथन ताहाको प्रहार पोस्टभन्दा माथिबाट बाहिर गयो। यसअघि जुलियो इन्सिसोले 42औं मिनटमा गोल गर्दै पाराग्वेलाई अग्रता दिलाएका थिए। काई हावार्टले 54औं मिनटमा जर्मनीका लागि बराबरी गोल फर्काएपछि खेल अतिरिक्त समयमा गएको हो। अब कुरा गरौँ सधैँको दावेदार मानिने तर सधैँ निराश पार्ने अर्को टिम नेदरल्यान्ड्सको। मोरक्कोले नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै फिफा विश्वकप 2026को अन्तिम 16मा प्रवेश गरेको छ। मेक्सिको मोन्टेरे स्टेडियममा सम्पन्न खेलमा मोरक्कोले नेदरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको हो। पराजयसँगै नेदरल्यान्ड्स विश्वकपबाट बाहिरिएको छ। पेनाल्टी सुटआउटमा नेदरल्यान्ड्सले सुरुवाती गोल गर्दा मोरक्को प्रहार भने बाहिरिएको थियो। नेदरल्यान्ड्सको प्रहार असफल हुँदा मोरक्कोले गोल गर्यो। दुवै टोलीका एक प्रहार सफल भए र एक प्रहार विफल भए। अन्तिममा नेदरल्यान्ड्सको प्रहार मोरक्को गोलकिपरले बचाउँदा यता मोरक्कोले निर्णायक गोल गर्यो। त्यसअघि खेलको निर्धारित 90 मिनट र त्यसपछिको थप 30 मिनटको अतिरिक्त समयमा दुवै टोलीले एक एक गोलको बराबरीमा खेलेपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै गोल खेलको दोस्रो हाफमा भएको थियो। खेलको 72औं मिनटमा नेदरल्यान्ड्सले पहिलो अग्रता लिएको थियो। उसका लागि कोडी गाक्पोकोले गोल गरे। उनले क्राइसेन्सियो सबरभिलको पासमा गोल गरेर खेलमा पहिलो अग्रता लिएका थिए। त्यसपछि खेलको दोस्रो हाफको अतिरिक्त समयमा मोरक्कोले बराबरी गोल फर्कायो। मोरक्कोका इसा डियोपले गोल गर्दै खेललाई एक एक गोलको बराबरीमा ल्याए। उनले चेन्सडाइन ताल्वीको पासमा गोल गरेका हुन्।
नेदरल्याण्ड्स जित नजिक पुगेका बेला मोरक्कोले बराबरी गोल फर्काएपछि खेल निकै रोमाञ्चक बनेको थियो। त्यस्तै सर्वाधिक विश्वकप जितेको र सदाबहार दावेदार मानिने ब्राजिल राउन्ड अफ 16मा प्रवेश गरेको छ। अमेरिकाको ह्युस्टन खेल मैदानमा भएको खेलमा ब्राजिलले जापानलाई 2-1 गोल अन्तरले पराजित गर्दै विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको हो। 5 पटकको विश्वकप विजेता ब्राजिल पहिलो हाफमा एक गोलले पछि परेको स्थितिलाई पुनरागमन गर्दै जित हासिल गरेको हो। जापानका काइसु सानोले खेलको 29औं मिनटमा गोल गर्दै टोलीलाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि खेलको 56औं मिनटमा ब्राजिलका कासेमिरोले हेड मार्फत गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको दोस्रो हाफको अतिरिक्त समयमा गाब्रिएल मार्टिनेलीले निर्णायक गोल गरेपछि जापानलाई 2-1ले पराजित गर्दै ब्राजिल विश्वकपको अन्तिम सोह्रमा प्रवेश गर्न सफल भएको हो। यससँगै विश्वकप 2026को अन्तिम सोह्रको समीकरण अझ रोचक बनेको छ। मोरक्कोले चमत्कारिक पुनरागमन गर्यो, पाराग्वेले इतिहास बदल्यो, ब्राजिलले आफ्नो च्याम्पियन चरित्र देखायो र नेदरल्याण्ड्स, जर्मनी तथा जापानका विश्वकप सपनाहरू एकै दिन समाप्त भए। विश्वकपले फेरि प्रमाणित गरेको छ, यहाँ इतिहास हरेक 90 मिनटमा बदलिन सक्छ र अन्तिम सिटी नबज्दासम्म कुनै पनि कथा अधुरो रहन्छ।